परिराखेको छ, बादल लागिरहेको छ, पारीको दृश्य पनि हेर्नको लागि एकदमै कठिन भएको छ। यस अवस्थामा यस माहौललाई तत्याउँ भनेर हामी एकजना होनहार युवालाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। उहाँको परिचय उहाँकै मुखबाट। स्वागत छ कार्यक्रममा तपाईँलाई।
धन्यवाद।
फर्स्टमा तपाईँको आफ्नो परिचय दिनु पर्यो।
मेरो नाम शिव खत्री।
हजुर।
मेरो थायी ठेगाना धुर्कोट गाउँपालिका 3 अगाडि।
हजुर,
अहिले अस्थायी बसोबास तमघासको भुजेल खर्कमा भन्नुपर्दा हुन्छ।
तपाईँ भुजेल खर्कमा अहिले चाहिँ बस्दै हुनुहुन्छ र तपाईँ को थाहै ठेगाना चाहिँ हाडाडे भन्नुभयो।
हजुर हजुर
हाडाडे एउटा यस्तो गाविस हो जुन गुल्मीको धेरै पश्चिमतर्फ पनि पर्ने गर्छ।
हजुर हजुर।
उहाँका युवाहरूलाई हेर्ने नजरिया पनि एकदमै फरक छ र त्यसमध्ये पनि हाम्रै गाउँको सन्दर्भमा पनि तपाईँलाई हेर्ने नजरिया एकदमै फरक छ र यस नजरियालाई आज तपाईँले यस युट्युब च्यानल मार्फत भनिदिनु पर्यो। शिवबहादुर खत्री कस्तो खाले मान्छे हो, अतीतमा के थियो र भविष्यमा कस्तो हुँदैछ र गाउँको लागि के गर्दैछ। हाम्रो गाउँमा हुने गरेका कार्य जति पनि कार्यक्रमहरू छन् त्यस कार्यक्रममा तपाईँको त्यस्तो सक्रिय सहभागिता चाहिँ नभएको अवस्था छ। यो हुनुमा खास कारण चाहिँ के होला, यो प्रश्न खुलाइदिनु पर्यो आज।
यो विषयमा भन्नुपर्दा हजुरले भनेको कुरा पनि राम्रै हो। म कार्यक्रममा सहमत कति बेला भएको हुँला, कति बेला नभएको हुँला, त्यो आफ्नो ठाउँमा छ। र मैले मेरो मनले भित्रदेखि म त्यो कार्यक्रममा जानुपर्छ भन्ने त हुन्छ मलाई, तर पनि म अब त्यस्तै यो कहिले कता हिँड्नुपर्छ कहिले कता हिँड्नुपर्छ, त्यस्तै हो। अब पढ्ने मान्छे अब त्यस्तै कामको व्यस्तताले भन्दा पनि हुन्छ त्यस्तो कार्यक्रममा उपस्थित नभएको।
सुन्नुहोस् शिवजी, तपाईँले यो कामको व्यस्तता भनिहाल्नुभयो। कामको व्यस्तता नभएको भन्ने कोही हुँदैन यो संसारमा। एउटा सानो कमिलालाई त काम गर्ने फुर्सदै हुन्न, उसले काम गरिराखेकै हुन्छ, तर तपाईँ चाहिँ अब एउटा मानव पनि हो र गाउँमा कस्तो कार्यक्रम हुँदैछ त्यो कार्यक्रममा चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने तपाईँको मनमा पनि नभएको हो कि जस्तो चाहिँ हामीलाई फिल भइरहेको छ।
होइन होइन, त्यस्तो पटक्कै होइन। त्यो म कार्यक्रममा जानुपर्छ, मैले त्यहाँ के गरेर त्यो विषयमा मैले केही कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही हो, कुनै कारणवश म त्यस्तो कार्यक्रममा उपस्थित नभएको हुनसक्छु।
अब त्यो पनि तपाईँले त्यो भनिहाल्नुभयो। दसैँ हाम्रो गाउँमा हुने अब एउटा कार्यक्रम चाहिँ दसैँ विशेष कार्यक्रम नै हो जुन एकादशीमा लाग्ने गर्छ त्यो भगवतीमा।
हजुर।
त्यो हाम्रो भगवती मन्दिरमा मेला हुँदाखेरि तपाईँ आफ्नो गाउँको मेलालाई कसरी जगेर्ना गर्ने, कसरी रमाइलो गर्ने भन्ने तर्फ नलागेर तपाईँ पारी कङ्के देउरालीमा गएको अवस्था पनि देखियो। अब यस अवस्थामा तपाईँ यसरी प्लान हुँदा कङ्के देउरालीमा भोलिका अरू आउने पिँढीले पनि त्यही सिकेर सबै युवाहरू उतै जाने पो हो कि भन्ने हामीलाई डर पनि छ। र तपाईँबाट के आशा छ भनेदेखि अब आउने दिनमा तपाईँ कङ्के देउरालीमा नधाइदिनु होला र तपाईँ अब जुन अब आउने पिँढीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, म गएँ अथवा म किन गएँ, के भन्न चाहनुहुन्छ तपाईँ?
म हाम्रै गाउँमा भएको कार्यक्रममा उपस्थित हुन्थेँ र अब आउने दिनहरूमा पनि हुनेछु। म बाल्यकालमा पारी तपाईँले भन्नुभयो कङ्के देउरालीको अवस्थितमा रहेको मन्दिरमा कार्यक्रम हेर्न गएको हुनुला,
जानुभयो तपाईँ, यो चाहिँ हामीले देखेको, हामी आफै देखेका छौँ।
मैले नगएको भन्न सक्दिनँ होइन।
हजुर,
तर पनि यसको पछाडि के छ भनेपछि त्यतिखेर अलि सानो थिएँ होला, अहिले चाहिँ अलि ठुलो भएँ, अलि मेच्योर भएँ, सबै कुराहरू सिकेँ, धेरै कुराहरू सिकेँ। त्यो बाल्यकालमा साथीहरूको लैलैमा लागेर गइयो होला। तर म आउने दिनहरूमा मभन्दा पछिल्ला रहेका पिँढीहरूलाई के भन्न चाहन्छु भने हाम्रै गाउँमा रहेको मन्दिरमै कार्यक्रम गरी पुराना रीतिरिवाजलाई जगेर्ना गरी कार्यक्रम गर्नुपर्छ। पारी त जानै हुँदैन, मबाट गल्ती पनि भयो होला, मैले नगएर भन्न सक्दिनँ। तर पनि हाम्रै गाउँमा रहेको मन्दिरमा कार्यक्रम गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, पुराना रीतिरिवाजलाई जगेर्ना गर्नुपर्छ भन्ने म भन्न चाहन्छु।
तपाईँले भन्नुभयो, तपाईँको कुरा एकदमै राम्रो पनि लाग्यो। र अब आउँदो दसैँ छ, यो दसैँमा चाहिँ तपाईँको भावी योजना चाहिँ कस्तो छ, अब कसरी लैजाने हामीले? अब अहिलेको हाम्रो यो केटाहरूको के छ भन्दा माहौल जहाँ केटी हुन्छ त्यही जाने। अब हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि शिवजी, बाहिर जाने केटीहरूलाई हाम्रो गाउँमा ल्याउनु पर्यो राम हेर्नको लागि। तपाईँलाई पनि त्यही रमाइलो हुने, अरू केटाहरूलाई पनि त्यही रमाइलो हुने। यसको लागि तपाईँले कसरी पहल गर्दै हुनुहुन्छ? अब कस्तो खाले नियमहरू लगाउँदै हुनुहुन्छ हाम्रो मन्दिरको लागि? के छ तपाईँको यसमा?
त्यसको लागि म के भन्न चाहन्छु भने अब आउने यस दसैँलाई हाम्रा गाउँमा रहेका जे जति युवाहरू हुनुहुन्छ त्यसलाई म तिनी सब दाइ भाइ अब जे जे भन्नुपर्छ तिनी आफन्तहरूलाई म के भन्न चाहन्छु भने सबै युवाहरू एकजुट भई हाम्रो गाउँलाई के कसरी सुधार्न सकिन्छ, मन्दिरलाई के कसरी गरी व्यवस्थापन गर्न सकिन्छ, कस्तो कार्यक्रम गर्दा रमाइलो हुन्छ र त्यो भन्नेतर्फ म लाग्छु।
हजुर हजुर।
र हाम्रो गाउँमा रहेका युवाहरूलाई म के भन्न चाहन्छु भने ती युवाहरू बाहिर नजाउन्, हाम्रै गाउँमा रमाइलो गर्ने म त्यो भन्न चाहन्छु।
अब मैले तपाईँलाई यो क्वेसन गरिरहँदा मैले पहिला पनि भनिसकेको तपाईँलाई, रमाइलो चाहिँ हामी कसरी गर्ने हाम्रो गाउँमा छ नि त, एउटा रमाइलो गर्ने तरिका हुन्छ।
म रमाइलो छ।
तपाईँको यस्तो छ, अहिलेको यो पिँढीको जुन केटाकेटी छ सबै अब यो विपरीत लिङ्गीप्रति आकर्षित हुने बेला भनेकै यही हो। र हाम्रो यस जुन मन्दिरमा यो विपरीत लिङ्गीप्रति त्यति आकर्षित नभएको हुँदा केटाहरू टाढा टाढा गएको अवस्था पनि छ।
हजुर हजुर।
र तपाईँ त्यस गाउँको एकदम होनहार युवा, गर्न सक्ने युवा भएको हुँदा तपाईँले अब कसरी रमाइलो गर्ने, ती मान्छेहरूलाई कसरी हाम्रो उसमा आकर्षण गर्ने, त्यो हाम्रै हालडै गाविसको एकदमै राम्रो हुने, एकदमै राम्रो राम हुने ठाउँको रूपमा कसरी केन्द्रबिन्दुमा पार्ने हामी भन्नुहोस्, तपाईँको राय के छ यसमा?
यसमा म के भन्न चाहन्छु भने हो, कार्यक्रम कोही राम्रो हुन्छ कोही नराम्रो हुन्छ, यो स्वाभाविकै हो। हाम्रो गाउँमा राम्रो हुन्छ, तर त्यहाँका युवाहरू धेरै बाहिरी बाहिर ठाउँमा पलायन भए। अब कस्तो हुन्छ भनेपछि त्यहाँ सबै हामी एकजुट हुने, अब त्यहाँ पुराना रीतिरिवाजलाई
कसरी हौ? मैले क्वेसन तपाईँलाई के गरेको भने कसरी हौ हामी,
कसरी हौँ भन्दा पनि हामी सबै युवाहरू एकजुट भई अब
कसरी हौ होइन, हुने कुरा छँदैछ।
हजुर हजुर,
मैले भनिराखेको तपाईँलाई कसरी हौ हामी, कसरी हुन सकिन्छ, कसरी हाम्रो सञ्जाल फैलाउन सकिन्छ हामी गाउँमा?
गाउँमा त अब के भनौँ भनेपछि त्यस्तै एकजुट हुनुपर्छ।
एकदम हुनुपर्छ, एकदम राम्रो कुरा गर्नुभयो। र यो जुन रमाइलो गीत सुन्ने मुड आएको पनि हुनसक्छ, यो उहाँको जुन त्यो मुड छ त्यो मुडलाई अझ उत्साहित बनाइदिनका लागि तपाईँले दियोमा तेल थपिदिनु पर्यो, एउटा गीत गाएर सुनाइदिनु पर्यो र तपाईँलाई एकदमै मनपर्ने गीत सुनाइदिनुहोस् आज यस युट्युब च्यानल मार्फत।
हजुर हजुर। अब मनपर्ने गीतहरू सुन्न त धेरै सुनिन्छ, तर गाउन चाहिँ त्यति जानिँदैन होइन।
होइन सर, अब यो कार्यक्रममा आइसकेपछि गाउन जानिँदैन भन्ने कुरा भएन। तपाईँ जस्तो खाइलाग्दो गर्न सक्छु र गर्नेवाला छु भन्ने मान्छेले चाहिँ गरेर देखाउनु पर्यो।
हजुर
तपाईँ आफै पछाडि पर्नुभयो भने यो भिडियो देख्ने मान्छेले चाहिँ कसरी
हजुर हजुर, त्यो पनि हो।
तपाईँ अरू मान्छेलाई मोटिभेट गर्न सिक्नु पर्यो।
हजुर,
ल सर, गाइदिनु पर्यो एउटा गीत मजाले।
एउटा गीत गाइदिनु पर्यो।
हजुर
ल म गीतबाटै सुरु गरौँ न।
एकदम हुन्छ सर, हुन्छ।
सागर सरी चोखो
अझ खुलेर सर, खुलेर।
तिमीलाई दिउँला यो ज्यानले साथी, तिमीसँग जिउला, तिम्रो नभए मरेछु भने अर्को जुनी लिउला, यो हाम्रो सिलसिला, यो हाम्रो सिलसिला। हस् त यति नै।
यो अत्यन्त मार्मिक गीत गाएर तपाईँलाई सुनाइसक्नुभयो। तपाईँको गीतले मन छोयो, मुस्कान छायो, जे जे हुनु भयो।
हजुर हजुर हजुर
यति राम्रो कला हुँदा हुँदै पनि मसँग छैन भनेर अबदेखि यसरी नहिचकिचाइदिनु होला। आगामी दिनमा
हस् हस्
अब कार्यक्रममा रहिरहँदा
हजुर
कार्यक्रमलाई अझ राम्रो र व्यवस्थित बनाउनका लागि यसमा हामी एउटा आइक्यू क्वेसन पनि सोध्ने गरेका छौँ।
हजुर
आइक्यू क्वेसनको लागि फर्स्टमा तपाईँ कतिको तयारी हुनुहुन्छ भन्ने क्वेसन चाहिँ म तपाईँलाई सोध्न गइरहेको। क्वेसन यस प्रकारको छ।
हजुर
एउटा गाई लप डाँडाबाट तम्घासतिर जाँदैछ अनि गाडी चाहिँ तम्घासबाट, एउटा जिप तम्घासबाट लप डाँडातिर आउँदैछ।
हजुर हजुर
तिनी दुईवटा गाडी अनि गाई चाहिँ त्यो परको त्यो डाँडोमा गएर ठकिए, एक आपसमा यति बेसरी ठकिए कि गाईका माथिल्ला दाँत सबै झरे, गाडीको त्यो सिसा सबै फुट्यो। अब गाईको माथिल्लो दाँत भनेको अब नेचुरल हो, अब एकपल्ट गयो भने अर्कोचोटि नआउने पनि हुन्छ, तपाईँलाई थाहा भएको कुरा पनि हो।
हजुर।
र गाडीको सिसा पनि अब त्यही हो, त्यसलाई फेर्नको लागि पैसा लाग्छ। तपाईँको विचारमा दुईवटा एक आपसमा ठगिँदा कसलाई बढी घाटा लाग्यो?
तपाईँले भनिहाल्नुभयो, यसको लागि चाहिँ सोच्नुपर्ने हुन्छ होइन।
हजुर।
गाईलाई नै घाटा लाग्यो।
गाईलाई घाटा लाग्यो?
गाईलाई घाटा लाग्यो।
कारण पनि दिनु पर्यो, कसरी घाटा लाग्यो?
अब गाईलाई घाटा लाग्यो किनकि गाईका माथिल्ला दाँतहरू झरिसक्यो भन्नुभयो हजुरले होइन।
हजुर, एकदम।
अब यो हजुरले भनिसक्नुभयो गाईका प्राकृतिकले नै दिएको दाँत यिनी एकचोटि खसिसकेपछि यिनी फेरि आउन मिल्दैन।
हजुर।
अब गाडीको सिसा फुटिसकेपछि त्यो कृत्रिम भनौँ, त्यो त्यसलाई फेरि हाल्न मिल्छ, गाईको दाँतलाई त फेरि हाल्न मिल्दैन, त्यसैले गाईलाई नै घाटा लाग्यो।
मिल्दैन, निस्क्यो। हजुर। हजुर, गाईलाई नै घाटा लाग्यो भनेपछि घाटा लागेको गाईलाई नै हो।
हजुर।
तपाईँ एकदम राम्रो कुरा गर्नुभयो, तर तपाईँले यसको साथसाथै यो भन्न भुल्नुभयो गाईको माथिल्लो दाँतै हो।
हजुर।
घाटा त लाग्नु त लाग्यो गाईलाई, अब आफै विचार गर्नुहोस् घाटा चाहिँ कसलाई लागेको?
गाईलाई नै लाग्यो।
घाटा त गाडीलाई पो लाग्यो नि। ल ठिक छ, यसलाई हामी यहीँनिर बिट मारौँ र म तपाईँलाई यस कार्यक्रम मार्फत दुई तिनवटा अरू क्वेसन पनि गर्न गइरहेको छु।
हजुर।
तपाईँलाई मनपर्ने खाना कुन?
मलाई मनपर्ने खाना त्यही नै हो,
हजुर, भन्नाले?
भात तरकारी दाल।
ए, भात तरकारी दाल। उसो भए तपाईँलाई नेपाली खाना एकदमै मनपर्ने।
हजुर।
तपाईँलाई मनपर्ने रङ?
मलाई मनपर्ने रङ रातो।
रातो। यो रातो मन पर्नुको पछाडि कुनै रहस्य?
त्यस्तो रहस्य त छैन, सानैदेखि मेरो यो रङ बेस्ट हो।
ए, तपाईँको बेस्ट। ल ठिक छ शिवजी, अब तपाईँ आज हाम्रो कार्यक्रममा आएर कार्यक्रमलाई एकदमै रमाइलो र यो चिसो मौसमलाई तातो बनाइदिनु भयो, यसको लागि तपाईँप्रति हामी आभार व्यक्त गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। र आज हाम्रो सामु हुनुहुन्थ्यो शिव खत्रीजी।